हेलो साथीहरू, नमस्ते, सेवा सम्पूर्णमा। म चाहिँ सबिता मेवाहाङ, हाल चाहिँ यो सात समुद्र पारी साइप्रसबाट आज फर्स्ट टाइम भ्लग बनाउँदैछु। ऊ चाहिँ मेरो साथी, हाई भनिदेऊ छिरिङ। फर्स्ट टाइम भ्लग बनाउनु ट्राई गर्दैछु, के कस्तो हुन्छ, राम्रो त हुँदैन नै होला पक्कै पनि। फर्स्ट टाइम हो नि त, यसो मेमोरीहरू क्रिएट गरेर राखौँ भनेर। छुट्टी थियो, त्यही भएर यसो सँगै भेला भएर खानासाना खाएर एकैछिन बाहिर निस्केको, त्यही भएर घाम एकदमै चर्को लागिरहेछ। अनि यसो एकछिन के कस्तो हुँदो रहेछ भनेर ट्राई मारेको, कस्तो हुन्छ। अनि छिरिङ यता आऊ न खाना।
एकदमै चर्को छ समर लागेर।
समर सिजनमा त एकदमै खपिन सक्नु गर्मी हुने रहेछ, त्यही भएर परतिरसम्म एकछिन हावा खान यसो पार्कतिर। चटपटे के चटपटे साथीहरू, चटपटे यमी यमी। चटपटेको याद आएर घरमै खाना खाएर पनि नगई भएन, औडा भयो, गर्मी पनि छ, त्यही भएर यसो माइन्ड रिफ्रेस गर्नको लागि। छिरिङ के छ अनि सन्चै हो?
मलाई चाहिँ एकदमै एक्साइटेड छु म चाहिँ।
तिम्रो अनुभव कस्तो छ त?
मेरो पनि फर्स्ट टाइम हो, मैले चाहिँ खासै बनाएको पनि छैन, मलाई थाहा पनि छैन है।
फेरि यताउता मान्छे देख्यो भने फेरि लाज लागिहाल्छ के, सुरुचोटि हो नि त। अब फेरि मान्छेहरूले आफूलाई नै हेरिरहेको जस्तो लाग्ने रहेछ नि।
अब चाहिँ हाम्रो अलिक शीतल ठाउँमा आयो।
छिरिङ अगाडि गऱ्यो अहिले चाहिँ हल्का शीतल आयो। अब कुन्ताको कालो मन चाहिँ झन् साह्रै यो कति 35 38 डिग्रीको घामले त मेरो हालत के बनाउने हो, तर मलाई कुनै पनि बाल मतलब छैन, जेसुकै होस् मतलब भएन।
35 डिग्रीको मतलब छैन।
समझ रहे हो? समझ
अनि यहाँ चाहिँ यस्तो फुलहरू यहाँ चाहिँ एकदमै धेरै हुने रहेछ क्या साथीहरू, हेर्नु कस्तो राम्रो। म राम्रो, म भन्दै फुल राम्रो रहेछ।
क्या देखना पड़ रहा है? अच्छा है मैं।
हो जाँदैछौँ साथीहरू। 35 डिग्रीको घाम पनि नभनिकन काम गर्नु परेन र छुट्टी पाइयो भने त हिँड्न जाँगर चल्दो रहेछ है छिरिङ। चल्छ कि चल्दैन? यता आऊ न तिमी त।
यही घाममा चाहिँ हामीलाई काम गर्नु पऱ्यो भने यति धेरै अल्छी लाग्छ कि, यति धेरै अल्छी लाग्छ कि निन्द्राले
कति साह्रो अल्छी हुन्छ। यही घाममा हामीलाई काम गरेर 1 घन्टा भन्यो भने मात्रै 1 घन्टा काम गऱ्यो भने हाम्रो हालत के हुन्छ थाहा भएन, तर आफ्नो खुसीमा हिँड्नु पाइयो भने त 1 घन्टा पनि हिँड्न सकिन्छ।
घुम्न जानु पऱ्यो भने चाहिँ
अलिक धेरै समय हिँड्दाखेरि चाहिँ बसले त एकैछिनमा पुर्याइहाल्छ नि त। अब हिँड्दाखेरि चाहिँ गफ गर्दै गफ गर्दै कस्तो यो झिँगा पनि हो, अब नरम नरम भन, मुख त धोएर आएको हो त।
समझ रहे हो? समझ।
छेर्दैला झिँगाले।
कस्तो हो मेरो फर्स्ट टाइमको भ्लग बनाइरहेको छु, दिमाग खराब गर्छ त छिरिङ। यहाँ पनि रहेछ फुलहरू, यो हाम्रो नेपालको जस्तो जस्तै हेर त छिरिङ, नेपालको जस्तो जस्तै फुल रहेछ। मलाई चाहिँ फेरि के छिरिङ, नेपालको जस्तै फुलहरू अनि वनस्पतिहरू देख्दाखेरि कस्तो सुरु सुरुमा त मलाई त कोइरालोहरू अनि चमेलीहरू अनि के के यो नेपालमै जस्तो हुने फुलहरू देख्थेँ, कति खुसी लाग्थ्यो, घरै पुगेको जस्तो अनुभव हुने कि। अनि घर सम्झेर फेरि त्यो फुलहरू देख्दाखेरि घर सम्झेर कस्तो दुःख पनि लाग्ने, अनि ए यता पनि यस्तै हुँदो रहेछ जस्तो पनि लाग्ने। अनि सुरु सुरुमा त अब कहाँ म त कुन देशमा अर्कै ग्रहमा आएँ जस्तो लाग्ने नि त। अनि केही यहाँको जस्तो नेपालको जस्तो विशेषताहरू केही हुँदैन होला, छुट्टै अर्कै अलग संसारै होला जस्तो लाग्थ्यो नि त। अब फर्स्ट टाइम अब घरदेखि विदेश, विदेश हो नि त साथीहरू, विदेश विदेश आएको भने त्यस्तो फिलिङ्स हुन्थ्यो।
यहाँ बस्नु
अनि हेलो ल है साथीहरू, हामी चाहिँ यो हाम्रो गन्तव्य स्थल एकदम आजको 1 नम्बर प्राथमिकतामा परेको गन्तव्य स्थल चटपटे खाने ठाउँमा आइपुगिसक्यौँ।
चटपट खाने ठाउँमा गन्तव्यमा आइपुगिसक्यौँ। हामी चाहिँ आइपुग्यौँ।
यसलाई चाहिँ सीता पार्क भन्छ गाइज, सीता पार्क।
अब हामी छिर्नै छिर्नै छिर्न छिर्नै लाग्यौँ, छिरिसक्यौँ, छिरि नै सक्यौँ।
हामी छिरिसक्यौँ, अब गेटदेखि छिर्यौँ, घाम धेरै छ।
हामीलाई चाहिँ अलिक लाज लाज लागिरहेको छ।
सीता पार्क भन्छ कि साथीहरू, तर लाज लाग्यो के गर्ने के यत्तिकै यसरी भ्लग बनाउने भएपछि त फेरि लजाउनु त भएन नि त।
त्यहाँनिर यतिकै पज गरेर फेरि अर्को ठाउँबाट स्टार्ट गर्नु मिलेन।
अब एकछिनमा एकैचोटि हामी चाहिँ चटपटे खाएको मात्रै देखाउँछौँ ल साथीहरू, किनभने लाज लाग्यो कि स्वर पनि सानो भइसक्यो साथीहरू।
नहीं ये लोग कहाँ से आते हैं ये?
ल साथीहरू, हामी चटपटे चाहिँ लियौँ, तर लाज लाग्यो क्या, उयो पर मान्छे धेरै रहेछ, त्यही भएर लाज लाग्यो।
चटपटे।
अनि मान्छेहरूको छेउमा
यिनी युट्युबरलाई लाज लाग्यो रे, धेरै लाज लाग्यो रे।
नभन न युट्युबर, लाज लाग्यो। अनि हामी त भागेको चटपटे खानुलाई, खाएकै छैन, ओसिसक्यो होला, त्यहाँनिर बनाऊँ कि भनेर आँट गरिहिँडेको, हुँदै भएन के, त्यही भएर अनि हामी त आयौँ त यता शीतलतिर।
है चटपटे बोकेर
यी तन्ना पनि बोकेर आएको छौँ। छिरिङ चटपटे ढुङ्गामा राखेर,
चटपटे चाहिँ मैले बोकेको छु। खाने या ढुङ्गामा
ढुङ्गामा राख चटपटे, अनि यो तन्ना उठ्छौँ। ए चटपटे ढुङ्गामा राख न, छिरिङले चटपटे ढुङ्गामा राखेको छ। अनि त यो तन्ना अनि ओछ्यो अनि खाने, लाज लाग्यो साथीहरू। अब त्यहाँ धेरै मान्छेहरू हुनुहुँदो रहेछ, अनि त्यहाँ त बोली नै फुटेन त हाम्रो त। त्यही भएर अरे कहाँ पर लगेको? अनि ल ल ल साथीहरू, हाम्रो चटपटे चाहिँ आइसकेको छ, ओसिसक्यो। यो चटपटे नै हाम्रो मुख्य उद्देश्य चाहिँ गएर के के ल्याउ छिरिङ। अब म त बसी गएँ, बुढी मान्छे हो नि त, ज्ञानी छ कि फेरि बहिनी, साथी पनि हो बहिनी पनि हो।
हो हजुर
म त उसलाई घरिघरि थर्काउँछु पनि, घरिघरि कराउँछु पनि म त साथीहरू। छिरिङ देखेको छ कि छैन?
होला।
लु लु, अब मलाई चाहिँ साह्रै तिर्खा लागेको छ, फेरि कोक नै खानु
अब हामी चटपटे खायौँ है।
लु। ऊ त्यो लु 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 सुरु गरौँ साथीहरू। चस चस छिरिङले एकचोटि खाइसकेको छ है साथीहरू।
चस सेकेन्ड चस
यिनीमा आएको चिटिङ गर्छिन्। यमी यमी
पोखाइहाल्छु फेरि।
सुरुकै गाँसमा पोखियो, अब के गर्नु, यस्तै हो। अभागी अभागी अभागीले पिठो पिस्दा बतास चल्छ भनेको सुनेको छौ?
समझ रहे हो? समझ।
के हो यो? सहभागीले पिठो पिन्दा ए
अन्त साथीहरू यस्तो छ होइन, अहिले यहाँ चाहिँ ठुलो चौर छ, रुखहरू पनि छ, एकदम शान्त वातावरण यहाँ चाहिँ। यो पार्क चाहिँ खोइ मलाई पनि थाहा भएन, नेपालीले नै रिजर्भ गरेको हो कि खोइ, नेपालीहरू मात्रै छ। चटपटे, पानीपुरी, मोमो, चाउमिनहरू, चिसो सिसोहरूदेखि लिएर यस्तो सन्डेको दिन मात्रै यो पार्कमा चाहिँ एकदम मान्छेहरू हुन्छ। अनि चटपटेलाई मुख्य प्राथमिकता चाहिँ चटपटेलाई दिन्छ है पार्कमा साथीहरू। अनि मलाई पनि थाहा थिएन, आएको धेरै पछि मेरो साथीले डोल्माले सिकाएको यहाँ चटपटे पाउँछ भनेर। अनि म त यहाँ आएपछि त चटपटे नै खानु पाउँदिनँ होला भनेर कति सुर्ता लागिरहेको थिएँ नि त छिरिङ।
तर हामीले चटपटे खान पायौँ।
अनि पाउँदो रहेछ के साथीहरू। मान्छेलाई कोहीलाई के को सुर्ता, कोहीलाई के को सुर्ता, घर ज्वाइँलाई खानुको सुर्ता हुन्छ नि त, हो त्यस्तै के। मलाई त चटपटेको सुर्ता बहुत उखुमै लागेको थियो, तर पाउँदो रहेछ। ठुलो यो चाहिँ ठुलो एरिया छ, अनि हरियो चौरीको जङ्गल छ, रुखहरू छ, अनि मिठो चिसो हावा पनि आउने। अब मान्छेहरू आउनु त यो पसलेहरू त 8-9 बजेतिरदेखि नै आउँछ होला है, तर अब गर्मी छ अहिले, त्यही भएर हामी चाहिँ घरमै रुममै बसेर खाना खाएर 4 बजेतिर आएको कि।
ओके यार, बिहान 8 बजी
शीतल छ नि त, हिँड्दा पनि मजा आउने, शीतल मिठो हावा आउने, अनि प्राकृतिक सौन्दर्यताले भरिपूर्ण नभए पनि यसरी मनोरञ्जन लिँदै यस्तो छ साथीहरू। मेरो क्यामेरा चाहिँ, क्यामेराको क्वालिटी चाहिँ अब आइफोन 20 हो नि त यो त। अब हामी चटपटे खाँदैछौँ। यो चटपटे खाइसक्दा ओर्दा हामीलाई कति लाग्छ होला।
See you later.
त्यसपछि चाहिँ चटपटे खाइसकेपछि चाहिँ के छ छिरिङ घर,
ठाउँ जानुपर्ने छ
त्यसपछि घर फर्किने साथीहरू।
है साथी।
अब चटपटे पनि खाइयो, पानीपुरी पनि खाइयो, अगाइयो। अब आजको मुख्य उद्देश्य चाहिँ हाम्रो एकदमसँगले 100% पुरा गरेर हामी लाग्यौँ साथीहरू। अब छिरिङ कता, अब हामी एकछिन उता लिद्रासम्म एकैछिनको लागि जाने भनेको छिरिङ चाहिँ आउने के साह्रो हो, राम्रै कति नै लजाएको हो। नयाँ ज्वाइँ पनि यति साह्रो त लजाउँदैन होला हौ।
नयाँ ज्वाइँ हो म, नयाँ दुलै हो म, ज्वाइँ होइन।
तिमीलाई कसले बिहे गरेर ल्याएर तिमी नयाँ दुलै भयौ?
क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
हामी चाहिँ भर्खर चटपटे खाएर अब डन भएर पावर भएर पेट पुरा
चटपटे खाएर डन भएर पावर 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 सुके भएको जस्तो नाडी बोके।
ए बाहिर फर्किँदैछौँ।
खै गाडी कता हो? जाउँ जाउँ। ए गाडी आयो, के हो? Thank you, जाउँ।
कौन है ये लोग?
कहाँ से आते हैं ये?
होटेरिकालाई नेपालीलाई मूर्ख भन्छ होला हौ। ए हामी के भएको, गुडिरहेको गाडी पनि हामीले रोकिदियौँ साथीहरू। हामी त्यस्तो छौँ।
चटपटे खाएर त्यस्तो पावरफुल।
त्यति साह्रो पावर आउँदो रहेछ साथीहरू चटपटे खाएपछि त, आजै थाहा भयो फेरि।
के गर।
जाँदैछौँ साथीहरू हामी। यतादेखि जाँदा त छिटो हुन्थ्यो नि, ऊ त्यो यतादेखि शीतल पनि पर्छ, त्यही भएर। ल अब मुख्य उद्देश्य पुरा गरिहाल्यो। आऊ छिटो जाउँ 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 जाउँ। अब यो गाडी पर्खिरह्यो भने त 1 घन्टा कुर्नुपर्छ, अनि त्यही भएर हामी त ल है त। यस्तो यस्तो छ ठाउँ चाहिँ
यो चाहिँ देखाइदिउँ न आज।
हाम्रो साइप्रस युरोप। यो पार्क, ए यो पारिपट्टि चाहिँ यो टुर्कीको साइड हो साथीहरू।
यो पार्ट के हो टर्की यो साइप्रस।
यता यहाँनिर अलिकति बार छ, यो बार उता चाहिँ टुर्की रहेछ। खै घरिघरि वार गर्दै गर्दै सिमाना मिच्दै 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 आफ्नोतिर लगेको लगेको गर्दा रहेछ। यो पारिपट्टिको वाल छ नि साथीहरू, यो वाल चाहिँ टुर्की रे के। यता यहाँनिर उयो बार सानो सानो काँडे तारको बार पनि छ। यो बार उता चाहिँ टुर्की पर्दो रहेछ। छिरिङ हिँडिराखेको छ, म पनि हिँड्दैछु। छिरिङ त भिडियोमा आउनै लजाउँछ, मलाई पनि अब त्यति धेरै पारा आउँदैन, पारा टानी बोल्नलाई। छिरिङ त अनि यसो साथीलाई सहायता साइडमा बसेर यसो केही गर्ला कि भनेको त गर्दैन हौ।
म चाहिँ हल्का हल्का।
यहाँनिर सेतो सेतो मान्छेहरूलाई चाहिँ यसो हाई भन्नु नि अब को को लाज हुन्छ। हेलो साथीहरू, अब हामी चाहिँ आज दिनभरिको यात्रा चाहिँ सकियो हाम्रो है, घुमियो रमाइलो गरियो। अनि यहाँ थप आज एकजना साथी पनि हामीले भेट्न आउन सफल भएका छौँ। उहाँको परिचय, तपाईँको परिचय दिनुहोस्।
हेलो, मेरो नाम तारा तिर्सिना, घर पाँचथर फेरि।
पाँचथर हो,
Nice.
पूर्वेली, हामी पूर्वेली
हजुर, पूर्वे। हजुर।
डन भेट भएर चाहिँ अब फर्किँदैछौँ। सपिङ गरियो, पानीपुरी चटपटे। तपाईँले के के खानुभयो?
मैले चटपटे जुसहरू खाएँ, आइसक्रिम।
जुसहरू खाइयो, जोस खाइयो ने चाहिँ। अब रात पनि पऱ्यो, 8 बजिसक्यो। अब दिन सकिँदै गएपछि फेरि तपाईँ भोलिको कामलाई कतिको सम्झिनुहुन्छ भन्नु त?
कति धेरै नि माया, के गर्नु भयो साथीहरूसँग होइन।
आज त एकदम रमाइलो हुन्छ कि, अनि रात पर्दै जान्छ, अनि घर पुग्ने बेला भएपछि भोलि काम गर्नुपर्ने, बिहानै उठेर यताउता त्यो सम्झिँदा त फेरि आज घुमेको रमाइलोहरू पो म त बिर्सी पठाइहाल्छु। गाह्रो छ साथीहरू।
गाह्रो छ क्या हामीलाई, गाह्रो छ।
अब पुग्न आँट्यो। उता अगाडि पनि ग्रुप चाहिँ ठुलै भेट भयो।
साथीहरू छ।
म अघि चाहिँ हामीले म र छिरिङ मात्रै थियौँ। छिरिङ हेर त अब अरूलाई पाएर मलाई बिर्सेको है, तर मेरो कस्तो हुँदैछ भने फेरि खै आज फर्स्ट टाइम हो कि फेरि मैले ट्राई गरेको।
ओ अन्त
अब साथीहरू भेट हुन्छ अब पछि, किनभने मैले यस्तो बनाएको भने चाहिँ नि साथी, अब पछि हामी बुढो हुन्छौँ, हाम्रो कपाल फुल्छ, दाँत झर्छ, हामी बुढाबुढी हुन्छौँ होइन, धेरै बुढो हुन्छौँ।
अहिले पनि फुलेको छ मेरो कपाल।
अनि हामी यसरी परदेशमा अर्को ठाउँमा यसो गरेको थियौँ, यसरी बस्थ्यौँ, यहाँको साथीहरू थियो भनेर मेमोरी हुन्छ कि पछि।
यहाँको साथीहरू भेट भएको थियौँ। अन्त
यो युट्युब बनाउनु खोजेको तर भएको थिएन, लाज लाग्थ्यो। अनि अघि सीता पार्कमा नि मजाले बनाऊँ भनेको थिएँ, लाज लाग्यो कि मान्छेहरू देखेपछि त।
हो।
अनि चटपटे खानु जाँदा नि पर गएर खाएर बनाएको के, हामी छेउ छिरिङ मात्रै यस्तो मान्छेले भ्लग बनाउँछ। अनि त्यस्तो जे होस् मेमोरी क्रिएट गरेर राखौँ भनेर पछि अब यो भिडियोहरू रहिराख्यो भने चाहिँ हामीले बुढाबुढी हुँदा नि हेर्नु पाउँछौँ नि त साथीहरू। त्यही भएर राम्रो त भएन, के यस्तो बोले होला, बोल्ने नि डङ्ग ढङ्ग छैन नभनिदिनु होला। फर्स्ट टाइम हो ट्राई, अब बिस्तारै अब गर्दै जाने हो साथीहरू। अब मन पऱ्यो भने चाहिँ अब छ नि त के के को
लाइक, कमेन्ट, सब्सक्राइब
त्यसो भए गर्नुहुन्छ तपाईँहरूले होइन साथी, गरिहाल्नुहुन्छ नि। कति कति त तपाईँहरू कति ज्ञानी ज्ञानी हुनुहुन्छ, तपाईँहरूले भन्नै पर्दैन।
गरिहाल्नुहुन्छ। साथीहरू कति ज्ञानी हुनुहुन्छ, गर्नुहुन्छ के। हजुर।
ल ल है त साथीहरू, म चाहिँ बल्ल मेरो रुम आइपुगेँ। रुम आउँदा आइपुग्दा उर्दा त रात नै पर्यो। अनि आइपुगेँ, साथीहरूसँग बिदा भयो, रमाइलो अब रमाइलो रमाइलै भयो आजको दिन। चाहिँ होस्, आजको छुट्टीलाई चाहिँ हामीले भरपुर मात्रामा सदुपयोग गऱ्यौँ, रमाइलो भयो आजको दिन, यस्तै भयो। मैले सबै भिडियो लिइसकेँ साथीहरू है, सबैजना साथीहरू छुटेँ, म एक्लै भएँ, सुनसान लाग्यो। मेरो रुममा चाहिँ आइपुगेँ। अब भोलिदेखि फेरि दैनिक कार्य सुरु गर्नुपर्छ, त्यही भएर अब रेस्ट गर्नुपर्ने हुन्छ। गाइस आइपुगेँ, एकदम राम्रो हो, राम्रैसँग आइपुग्यो। साथीहरू सबै आफ्नो आफ्नो रुम गए, म पनि यता आएँ। अनि साथीलाई पनि एकछिन मेरोमा जाउँ भनेको फेरि रात परिहाल्यो, त्यही भएर लिन। साथीहरू रुमको हालत यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ, ए बिजोग छ, बिजोग रमाइलो छ साथीहरू। ल हस्, अब यो फर्स्टचोटि ट्राई गरेको हो, के कस्तो हुन्छ अब खै कस्तो भयो। यसलाई गुड नाइट, बाई बाई। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, राम्रोसँग बस्नुहोला। सबै साथीहरूलाई गुड नाइट, शुभरात्रि, शुभ पल, हजुरको हरेक समय शुभ रहोस्। Bye bye.